आज सटरडे हो अनि नानीको स्कुल बिदा, त्यही भएर यसो नानीलाई हल्का पुलतिर घुमाउनु हिँडेको भनौँ न। पर एउटा डल्ले खोला छ यहाँ, त्यसलाई चाहिँ भन्छ सिउडे खोला। त्यही खोलाको पुल यसोमा हामी हिँडेको। यसो यहाँ रारा हिल भन्ने ठाउँमा हाम्रो मालदाईसँग पनि भेट भयो। अनि मालदाई र छोरी यसो त्यो गर्दैछ, यसो छोरीलाई गर्दैछ। हुन्छ, हामी जाँदैछौँ, म तपाईँहरूलाई देखाउँदै गर्छु। त्यो के के पनि हुन्छ भने फेरि अगाडि पनि कारलाई छुन चाहिँ छुयो मेरो, तर गल्ती त त्यो कारको पनि त भयो नि त नभए। तर अनि त्यो कारवालाई पनि भनेन नि त।
यो चाहिँ कालो बुद्धको मन्दिर हेर्नुहोस्।
ल है, हामी पुल आइपुग्न लागियो, अब पुलमा जाने हो। ल जाऊँ ल, ल हिँड्नुहोस्, ल हिँड्नुहोस्, एउटै राख्नुहोस्। वाउ, छोरीले कति राम्ररी ढोग्नु भयो त। बिस्तारै बिस्तारै जाउँ है। ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्, ठिक छ। झोलुङ्गे पुल आइपुगियो। तल डग आउँदैछ है, बिस्तारै हिँड्नु। त्यो यो पुलमाथि डग पनि हिँड्दो रहेछ त, हिँड्दैन भन्थ्यो।
कुकुरले पुल तर्दैन भनेको होइन?
अँ ल साइड लाग। पुलदेखि तल हेरेको, तल खोला हो। यहाँदेखि तल खोला लगभग 500 मिटर तल छ हौ।
आउँछ त ल, हामी जाने हो क्या बाटो
नल्याउ है, नल्याउ।
ल।
खोला सलल्ल बगिराखेको छ। यहाँ मामु छोरी हिँड्दैछ, ढोग्दै हिँड्दैछ। माथि डाँडाहरू पनि छ, यहाँदेखि देखिन्छ। ल झोलुङ्गे पुलमा रमाउदै बिस्तारै बिस्तारै है, लडिन्छ र। वा आमामामामा, के गर्नुभएको? डान्स गर्नुभएको नानुले? वाउ, यता वारिपट्टि आइपुगियो।
माथि पस्नुहोस् खुड्किलोबाट। हस् हस्, हिँड्नुहोस् हिँड्नुहोस्, म आउँछु। यो यतातिर चाहिँ एकै खालको हाउसिङ स्टाइलको घरहरू बनाएछ।
आउनुहुन्छ आउनुहुन्छ। यहीँ छेउमा पठाउँदै सानो लड्छु के। यसको यो पावर अलिक बढाउनु, अलिक आउँछ। बिस्तारै।
यस्ता खालको फुलहरू पनि यता आउँदै रोपेको रहेछ। अब यस्ता
ला।
अनि यो हाम्रो यो पुल चाहिँ लगभग लगभग 300 मिटर लामो छ। धेरै अग्लो ठाउँमा छ यो पुल।
भिन्सी फेरि म।
दामी नै भयो। ल ल ल, ठिक छ। अनि बगिरहेछ खोलामा, मान्छेहरू पनि खेल्दैछ। कस्तो किरा हो। यता पारिपट्टि हरियाली जङ्गल पनि रमाइलो छ, दामी। आज छोरीलाई रमाइलो भयो।
सानो सानो, तपाईँलाई रमाइलो भयो कि भएन? पापालाई भन्नु त, यता हेर्नु त। आज मलाई एकदम रमाइलो भयो भन्नु।
अब हामी पुल क्रस गरेर फर्किने क्रममा छौँ। अब हामी यहाँबाट टौदहतिर लाग्दैछौँ माछा हेर्नलाई। हामी टौदह जाने क्रममा आधी बाटो भइसक्यो। टौदहमा चाहिँ माछाहरू, विभिन्न जातको माछाहरू प्रशस्तै पाइन्छ। अनि हामी त्यहाँ पुगिसकेपछि म तपाईँहरूलाई माछा पनि देखाउनेछु। माछा हेर्नुहोस् है, हामी पुगेपछि माछा देखाउँछु। अनि के कस्तो छ यसो राम्ररी हेर्नुहोला, रमाइलो गर्नुहोला है त। पनि उडिरहेछ। आदरणीय दर्शक महानुभावहरू, अब हामी माछा भएको ठाउँ पोखरी टौदह भन्ने ठाउँमा करिब करिब पुग्न लागि। अब हामी यहाँ पुगेर चाहिँ टिकट सिकट काटेर भित्र छिर्नेछौँ। भित्र पसिसकेपछि सबै कुरा, सबै विभिन्न प्रजातिका माछाहरू हजुरहरूलाई हामी देखाउनेछौँ है त।
पोखरी।
हामी टौदह पुगियो, हेर्नुहोस् हजुर।
आऊ।
अब यसो यहाँ बाइकहरू पार्किङ गरेर यसो माछा हेर्न हामी जान लाग्दैछौँ। यो चाहिँ बाइक पार्किङ गर्ने ठाउँ हो। अनि यसो माछालाई चारो पनि यहाँ पाउँदो रहेछ, चारो पनि यसो लाउने हो यो किनेर। अनि यसो अब हामी भित्र इन हुँदैछौँ। ल, अब हामी भित्र इन हुँदैछौँ। अब आमा छोरी अगाडि। टौदह पोखरी त यहाँ ठुलो देखिन्छ यहाँबाट। यो चाहिँ गेट हो। गेटमा पनि एउटा गोबर साँप रहेछ। अब अनि यो खुर्किलै खुर्किलो झर्ने। ल, टिकट सिकट लिएको, अब भित्र पसियो।
ल है हजुर, हामी अब माछा पोखरी पुगियो। अब हामी तपाईँहरूलाई यो चाहिँ मजाले देखाउने छौँ। यहाँ यो पोखरी पनि धेरै ठुलो छ, धेरै ठुलो छ। अनि यहाँ माछाहरू पनि प्रशस्तै पाइन्छ। अब हेर्दै जानु होला। यो पोखरी हेर्दा सानो देखिन्छ होला, तर यसको लम्बाइ 700 मिटर छ भने यसको चौडाइ 500 मिटर छ। धेरै फरक छ लगभग लगभग। हाम्रो छोरीले पूजापाठ गर्ने ढोग्ने क्रम गर्नुहुन्छ। अब घन्टी बजाउनुहोस्। ठिक छ।
सानो दुईटा हातले यसो गर्नु पर्दैन। हुन्न त, ल आउनु अब हुन्छ। उसले पानी धेरै भएर यताबाट आएको नि।
ल जाउँ जाउँ उता घुम्न।
ल आउनु,
यहाँ घुम्न धेरै छ। यो घुम्न त करिब करिब हामीलाई आधी घन्टा नै लाग्छ नि, वारिपारि यसको छेउछेउबाट यसलाई राउन्ड लाउनु त।
आउनु आउनु ल यताबाट।
अब हामी विभिन्न किसिमको माछा हजुरहरूलाई देखाउन लागिरहेको छौँ। यो चाहिँ रातो माछा अनि गोल्डन पनि छ भन्छ, गोल्डन हो यो कत्ले माछा हो। यी ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ चारो यसरी दिने हो।
हाम्रो छोरीहरूले
हाम्रो छोरीहरूले र हाम्रो घरवालीहरूले यसो माछालाई चारो दिने क्रम। ल हेर्नुहोस् माछाको कत्रो कत्रो मुख। ल
पानी नै माथि आयो।
यहाँ चाहिँ माछा,
अलिक पर पर फाल्नु न।
ल हेर्नुहोस् माछाहरू। ल
बाहिरै निस्क्यो। यता छ रहेछ सानोले धेरै। राम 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 माछा त
यस्तो छ।
मलाई दिनु त्यो।
यो चाहिँ माछालाई चारो लाउने, अनि यो चारोलाई चाहिँ एउटालाई 50 एउटालाई 100 पर्छ अरे।
मुल्टो लान्चो छ। हजुर।
यो चाहिँ माछालाई दिने हो।
ए आज सोमबार।
ल हेर्नुहोस् माछा। यो चाहिँ भनेको माछा यहाँ प्रशस्तै छ। यो यहाँ माछा करिब करिब यो पोखरीमा 1 लाख केजीभन्दा बढी छ भन्ने अनुमान छ। तर यो माछा चाहिँ यहाँको बासिन्दाहरूको भनाइअनुसार के गर्नुपर्छ भने हामीले यो निकालेर खान, यसलाई मार्न कहिले मिल्दैन। यो माछा निकाल्यो भने बिरामी भइन्छ अरे। त्यो भएकोले गर्दा यहाँ माछा जति सक्दो फस्टाएको फस्टाएकै छ। 1 लाख केजीभन्दा बढी छ भन्ने अनुमान छ यो पोखरीभरिमा। अब पोखरी पनि सानो छैन, हेर्नुहोस् कहाँदेखि कहाँसम्म यो पोखरी त्यो छ, फैलिएको छ। हेर्नुहोस् है, ल यति धेरै माछा छ।
अलिक उता उता फाल्नु न उता। सानो यता आउनु।
यसलाई राउन्ड लाउने हो भने आधी घन्टा लाग्छ। धेरै ठुलो पोखरी छ। हेर्नुहोस् यो चाहिँ यसरी राउन्ड लाउने हो, उताबाट दाहिने हुँदै यसरी यसरी आउने हो।
सानो यहाँ आउला।
यसो हुँदै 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 आउने हो। अनि ओ त्यो चाहिँ बिचमा चाहिँ एउटा रुख छ, त्यो पनि बिचमा छ। अब कतिपयले त यो दहमा आएर माछा हेर्नुभएको होला। यदि हेर्नु नहुनेहरूले चाहिँ यसो काठमाडौँ आएको बेला चौदहमा यसो माछा हेर्न आउँदा हुन्छ, रमाइलै हुन्छ। माछा प्रशस्तै छ।
Golden colour, red colour, अनि यहाँ विभिन्न किसिमको माछाहरू, साथै यहाँ कछुवा पनि छ। हेर्नुहोस् माछा, हेर्नुहोस् माछा। नानु, ए नानु, नानु आउनुहोस् अब जाउँ अब।
आउनु। हजुर।
ल है अब जाउँ है घरतिर। नानु हिँड्नुहोस्, ल हिँड्नुहोस्, यता हेर्नुहोस्।
बाई बाई भन्नु, बाई बाई पोखरी भन्नु।
वाउ, ल देखियो है, देखियो मामु छोरी। ल है, यस्तै यस्तै टाइपको भिडियोहरू लिएर म उपस्थित हुनेछु। यसो भिडियो हेर्दै गर्नु होला हजुर सम्पूर्ण मित्रहरूले, अनि यसो सब्सक्राइब पनि गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। फेरि पछि आउँछु। वाह हस्।